चन्द्र की
एकछिन
जय। आजको जन्तीहरू
2 मिनट।
बाहिरबाट पुरा सुरक्षा दिइराखेको।
ल, यो चाहिँ आजको टोली, खास गरी यो विवाह मण्डपको बारेमा जानकारी लिन आएको टोली हो यो चाहिँ। ल।
यता आउन, यसरी टर्निङ हानेको, यसरी घुम्ने क्या टर्निङ।
ल घुमौँ।
हजुर,
रामचंद्र की सीता माता की।
जय। जय।
यहाँ सीताको बिहे भएको ठाउँ हो यो विवाह मण्डप यसलाई भन्छ।
हजुर। हजुर।
यतापट्टि बेहुलीपट्टि हो, यतापट्टि बेहुलापट्टि हो। सुन्नु र हेर्नु, सिंहासनमा दक्षिणपट्टि रामजी, उत्तर साइडमा सीताजी बस्नु भएको छ।
हजुर।
सिधै हाम्रो अगाडि।
दुवै साइडमा केटी उभिएको हो, सीताको लोकन्ती हो
दुईजना बेहुली बेहुली जस्तो।
ए।
साथी चारुशिला र चन्द्रकला।
ए,
चन्द्रकला।
पहिला बेहुलीपट्टिमा हेर्नु, पछाडि दुईजना उभिएको हो, सीताको दाजु भाउजू लाग्छ,
उभिएको छ।
ए।
जनकको छोरा बुहारी।
लाग्छ तर होइन।
छोराको नाम थाहा छ?
थाहा छैन।
त्यो भएर यहाँ बसाएको, त्यही बुझेर जानु। जनकको छोराको नाम हो लक्ष्मी निधि,
हजुर। लक्ष्मी
ए, लक्ष्मी हो।
लक्ष्मी निधि।
उनको बुहारीको नाम हो श्री सिद्धि।
श्री सिद्धि
यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नु भएको छ, कालो दाढीवाला।
जनक कालो दारी वा जुम गर्नु।
जनकको छेउमा जनकको बुढी हो सुनैना,
हजुर।
सुने।
सीताको धर्मको आमा बुवा।
आमाज्यू।
सीताजी धरतीबाट निस्केको, जनकजी हल जोत्दाखेरि
हो, उत्पत्ति भयो।
होइन।
यहाँदेखि 55 किलोमिटर टाढा छ
यहाँबाट 55 किलोमिटर सीतामढी।
सीतामढी।
ए।
उताबाट जनकजी बोकेर आफ्नै घरमा राखेको ठुलो मन्दिर छ नि, जनकको घर हो।
यो ठुलो अगाडिको मन्दिर।
बिचमा पुस्तक लिएर बस्नु भएको छ गुरु सतानन्दजी, बिहे गराउने पण्डित।
पण्डित।
छेउको कुशध्वज जनकको सानो भाइ, भाइको बुहारी हो सुदर्शना, सीताको काका काकी लाग्छ। जनकको एउटा छोरा थियो,
भित्र छिर्न पाइँदैन है।
हो,
एउटा छोरी। छोराको नाम लक्ष्मी निधि, छोरीको नाम थाहा छ?
लक्ष्मी निधि, विमला निधिको छोरी
जनकको छोरीको नाम, जनकको छोरीको नाम हो उर्मिला।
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 लक्ष्मणजीको साथमा बिहे गरेको, सीता माता जमिनबाट भेटेको, धर्मपुत्री भयो।
हजुर। हजुर। हजुर।
माण्डवी र श्रुतिकीर्ति दुई छोरी उनको सानो भाइको थियो, काकाको छोरी, कुशध्वजको छोरी।
सानो भाइको
केटा पक्षमा हेर्नु, सबभन्दा अगाडि चक्रवर्ती रामजीको बुवा दशरथजी, सम्धि सम्धि बुझ्नुहुन्छ,
सम्झे बुझ्छौ।
मजाले।
सामने बस्नु भएको छ।
कालो कालो दाढी छ।
बिचमा गुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी, त्यो रामजीको गुरु हो।
हजुर।
यो जति हेर्नुहुन्छ खम्बा खम्बामा वरिपरि 33 करोटी देवी देवता आउनुभएको
33 कोटी।
विवाहमा।
जन्तीहरू।
जन्ती आउनुभएछ यो।
यहाँ बिहे भयो, बिहे गरेपछि बेहुला बेहुलीलाई बस्न सुत्नको लागि बेग्ला बेग्लै रुम चाहिन्छ।
हजुर।
बाहिर तल चारु कुनामा चारवटा कोठा छ, आफ्नो आफ्नो बुढीको साथमा तल बस्नु भएको छ चारै कुनामा।
हो।
यो कुनामा रामजी सीताजी हो, उताको कुनामा भरत माण्डवीजी हो, उताको कुनामा लक्ष्मण उर्मिलाजी हो, यहाँको कुनामा शत्रुघ्न श्रुतिकीर्ति। यहाँ रामजी नारायणको रूपमा दर्शन दिइरहेको छ, सीताजी लक्ष्मीको रूपमा। यहाँ जस्तै घरमा चेली बहिनीको बिहेमा हुन्छ नि कन्यादान, त्यस्तै नै यहाँ सीताजीको नाममा उ गर्दाखेरि यहाँ मनको कुरा पुग्छ। यहाँ प्रत्येक साल मङ्सिरमा बिहे हुन्छ,
हो।
विवाह पञ्चमी।
विवाह पञ्चमी थाहा छ।
हो, थाहा छ।
यसपालि 1 गते पुसको भर्खर बिहे भएको, त्यति बेलामा 5-7 लाख मान्छेले जति भिड हुन्छ यहाँ।
तर हाम्रो अहिलेसम्म आउन सकेको छैन, के गर्नु?
अयोध्याबाट जन्ती पनि आउँछ यहाँ रामजीको घरबाट। यहाँको ठुलो पर्व त्यही हो।
बस।
त्यति बेलामा माताको आँचल भर्छ खोइँचा, खोइँचको प्रसाद जिन्दगीमा त्यसले लिएर जानुभएको छ कि छैन?
विवाह पञ्चमी।
यहाँ
छैन छैन।
लगेको छ।
के? अनि त्यो त अनि बिहे पञ्चमी नआएपछि कहाँ लानु?
खोइँचको प्रसाद
ल ठिक छ, तपाईँले अब सुन्नु न,
आँखाले हेर्नु, ठुलो सेतो डब्बामा राखेको छ वेदीमा।
हजुर।
त्यो प्रसाद लिनको लागि विश्वको मान्छे आउँछ यहाँ।
हाम्रो किन नआउनु
के खाने हो त्यो प्रसाद चाहिँ?
जो लिएको छैन भने प्रसाद बरु एउटा एउटा लिएर जानु,
होइन?
ठिक छ, त्यो गरौँला कि।
जाति व्यति गर्नु।
दाजु सुन्नु न, तपाईँको शुभ नाम चाहिँ के?
अरुण झा।
यही हो तपाईँको घर? यो जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत पर्छ होइन? यत्रो धार्मिक क्षेत्र छ यहाँ, सयौँ पोखरीहरू छन्, मन्दिरहरू छन्। यहाँको फोहोर मैला व्यवस्थापनमा चाहिँ स्थानीय सरकारले केही गर्दैन, यहाँको व्यवस्थापन समितिले केही गर्दैन, जताततै फोहोरै फोहोर छ त।
सरसफाइ डिपार्टमेन्ट मान्छेहरू।
त्यो त नगरपालिकामा हजुरले भन्नु।
होइन त यो यसको बारेमा कि धेरै जनसङ्ख्यिक चाप भएर यस्तो भएको कि?
जनसङ्ख्या धेरै आउँछ, यो पनि आउँछ धेरै।
ओके।
ल यस्तै यस्तै हो फेरि।
ल ठिक छ, ल धन्यवाद।
यो विवाह मण्डप र विवाह मण्डपको यो दृश्य हो। र यहाँ खास गरी भर्खरै हामीले यहाँको वर्णन सुनाइसकेका छौँ र यहाँ 33 कोटी देवताहरू सबै राम सीताको विवाहमा उपस्थित भएका थिए भन्ने हिसाबले यहाँ चाहिँ अहिले पनि ती सबै देवता र ऋषिमुनिहरूको आकृति यहाँ अहिले पनि रहेको छ।